वैदेशिक रोजगारका सन्दर्भमा विभिन्न मुलुकहरूमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना रोगका कारण एउटा विषम अवस्थामा हामीहरू छौँ। रहर वा बाध्यतामा परी यहाँहरूले आफ्नो घर परिवार तथा देश छाडी परदेशमा बगाएको पसिनाका कारण नेपालको अर्थतन्त्रलाई ठुलो सहयोग पुगेको कुरा हामी कसैले भुल्न सक्दैनौँ। हाम्रा दिनहरू हिजो पनि सहज त थिएनन्, तर आज फरक अवस्थामा हामी आइपुगेका छौँ। कोरोना भाइरसको महामारी विरुद्ध सबैजसो देशहरूमा आवागमन सहज छैन। कल कारखाना, व्यापार व्यवसाय तथा कार्यालयहरू बन्द भएका छन्। जतासुकै लकडाउनको अवस्था छ। यसले निश्चय पनि यहाँहरू सबैलाई प्रताडित बनाएको छ। हामी सबैलाई यस्तो कठिन समयमा आफ्ना परिवारजनको आवश्यकता अरू समयभन्दा बढी हुन्छ। यहाँहरूलाई त यसको आवश्यकता अझ बढी छ। कोरोना भाइरससँग लड्ने औषधि विकास गर्न अन्तर्राष्ट्रिय रूपमै अध्ययन अनुसन्धान भइरहेको छ। तथापि आजको दिनसम्म यस विरुद्धको औषधि पत्ता लागिसकेको भन्ने छैन। यस भाइरसलाई फैलिन नदिन एकमात्र उपाय भनेको व्यक्ति व्यक्ति बिचको दूरी कायम गर्नु नै हो। साथै कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले हात धुने, आफ्नो हातलाई सकभर नाक, आँखा र मुखमा पुग्न नदिने, मास्क लगाउने र व्यक्तिगत सरसफाइलाई ध्यान दिएर पनि यस भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ। एक अर्कालाई सार्नबाट रोक्न सकिन्छ। व्यक्ति व्यक्ति बिचको दूरी कायम गरी सङ्क्रमणलाई थप फैल्न नदिन नेपालले पनि गत चैत्र 11 गतेदेखि लकडाउनको रणनीति अख्तियार गरेको छ भने बाह्य तथा आन्तरिक यातायातको साधनहरूमा रोक लगाइएको छ। यस परिस्थितिमा वैदेशिक रोजगारमा रहेका कतिपय हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू कम्पनीले बिदा दिँदा, करार अवधि समाप्त हुँदा र अन्य कारणले स्वदेश फर्कन चाहना र बाध्यता हुँदा पनि फर्कन पाइरहनु भएको छैन। हामी हाम्रा दूतावासहरू, अवैतनिक राजदूतहरू, गैर आवासीय नेपाली सङ्घ सङ्गठन, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मिडिया मार्फत यहाँहरूले भोगेको पीडालाई दैनिक रूपमा जानकारी लिई अनुभूत गरिरहेका छौँ। लकडाउनको अवधि भनेको आफू जहाँ रहिएको छ त्यहीँ सुरक्षित रहेर बस्नु नै हो। म पनि यहाँहरू सबैलाई यस कठिन परिस्थितिमा आफू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बस्न हार्दिक आह्वान गर्दछु। खर्चको अभावमा र अन्य कारणले खान बस्नको कठिनाइ छ भन्ने कृपया सम्बन्धित दूतावासहरूमा फोन वा सामाजिक सञ्जालका माध्यमबाट सम्पर्क गर्नुहुनेछ। हामी नेपालीहरू सहज समयमा त निस्वार्थ रूपमा एकअर्कालाई सहयोग गर्ने जातिका रूपमा चिनिन्छौँ भने यस्तो विषम परिस्थितिमा मानवीय भावनालाई थप जागृत गर्दै एक अर्को नेपालीलाई सहयोग गर्न चुक्ने अवस्था छैन भन्ने कुरामा म पूर्ण विश्वस्त छु। विदेशमा रहेका नेपाली सङ्घ संस्थाहरू तथा व्यक्ति विशेषलाई दुःखमा परेका र अल्पत्र भएका नेपालीहरूलाई यस्तै सहयोगको निम्ति हातेमालो गर्न समेत हार्दिक अपिल गर्दछु। मानव अधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यता र विश्व स्वास्थ्य सङ्गठनको आधारभूत स्वास्थ्य उपचारको व्यवस्था बमोजिम यथोचित प्रबन्धका लागि नेपाल सरकारले यहाँहरूको पक्षमा कूटनैतिक पहल गरि नै रहेको छ। कोभिड-19 सङ्क्रमणको यस परिस्थितिमा नेपाली कामदारहरूको हक, हित र सुरक्षालाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत विदेश स्थित आफ्ना समकक्षीहरूसँग निरन्तर टेलिफोन संवाद गरिरहनु भएकोतर्फ पनि यहाँहरू जानकार नै हुनुहुन्छ। यसै सन्दर्भमा हाम्रा गन्तव्य मुलुकका कतिपय सरकारहरूले कोभिड-19का कारण आप्रवासी श्रमिकहरूलाई राहत कार्यक्रमहरूको घोषणा गरेका छन्। हाम्रा दूतावासहरू मार्फत ती कार्यक्रमहरूको आधिकारिक जानकारी दिई त्यसबाट लाभ लिन पनि म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। लकडाउन खुकुलो हुँदै गर्दा के कस्तो प्रणाली अवलम्बन गरी यहाँ तपाईहरूलाई स्वदेश फिर्ता ल्याउने भन्ने कुरामा हामीले गम्भीरताका साथ अध्ययन गर्दै आवश्यक गृह कार्य गरिरहेका छौँ। यस बारेमा पछि तपाईहरूलाई जानकारी अवश्य हुनेछ, तर हामीले मनन गर्नुपर्ने एउटा कटु यथार्थ के हो भने बीसौँ लाख नेपाली आप्रवासी श्रमिकहरू खाडी, मलेसिया तथा अन्य मुलुकहरूमा हुनुहुन्छ। यसमध्ये थोरै प्रतिशत मात्र नेपालीहरूलाई फिर्ता गर्न र नेपाल आइसकेपछि क्वारेन्टाइनमा राख्ने लगायतको व्यवस्था गर्न पनि ठुलो स्रोत साधनको आवश्यकता पर्दछ। हाम्रो क्षमता भन्नुभयो यहाँबाट हाम्रो क्षमता यसलाई थेग्न सक्छ सक्दैन भन्ने कुरामा पनि हामी सचेत रहने पर्ने हुन्छ। अतः विभिन्न कारणले अल्पत्र परेका बिरामी तथा अशक्त व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने नै हुन्छ। यस संवेदनशील घडीमा म यहाँहरू सबैको धैर्यता र सहयोगको लागि समेत याचना गर्दछु। अनाधिकारिक हल्लाको पछि नलागी आधिकारिक निकाय तथा स्रोतबाट प्राप्त सूचना लिई हाललाई आफू जहाँ हुनुहुन्छ कृपया त्यहीँ सुरक्षित हुन पुनः अनुरोध गर्दछु। जस्तो सुकै कठिन अवस्थामा पनि विचलित नभई उच्च मनोबलका साथ आफ्ना आफन्तजन तथा नेपाली दूतावासमा आफ्ना अवस्थाका सम्बन्धमा नियमित सम्पर्क गरी जानकारी दिनुहोला। जस्तो सुकै कठिन अवस्थामा पनि विचलित नभई उच्च मनोबलका साथ आफ्ना आफन्तजन तथा नेपाली दूतावासमा आफ्नो अवस्थाका सम्बन्धमा नियमित सम्पर्क गरी जानकारी दिनुहोला। धन्यवाद, नमस्कार।